स्वाधीनता बेच्ने, यो देशको स्वाधीनतामा आँच आउने कुनै पनि काम गर्दैनौँ, कुनै पनि कुरा सोच्दैनौँ। यो देश हाम्रो हो, यो देशको माटो, यो देश हाम्रो हो भन्ने पन भन्दा ठुलो विकास हुन्छ? विश्वमा धेरै मुलुकहरू विकास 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 भनेर विकासको ललिपप देखाएर अरू मुलुकहरूमा गाभिएको इतिहास छ। हामी त्यो चाहन्छौँ? यहाँ उपस्थित हुने नेपालीहरू, मिडिया मार्फत मलाई हेर्नुहुने सम्पूर्ण देशभक्त सार्वभौम नेपालीहरूले त्यो चाहेको हो। त्यसो भएको कारणले गर्दाखेरि विकासको ललिपप देखाएर नेपाललाई अन्य मुलुकमा विलय गर्ने खालको गतिविधि, नेपाललाई तपाईँको चाहिँ विदेशीको हाली मुहाली हुने गरी विदेशीको बन्दी बनाउने गतिविधि हामी कतै सहन गर्ने छैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो चेतनाका साथ, त्यो स्वाभिमानको उद्घोषका साथ बढिरहेको शक्ति हो श्रम संस्कृति। त्यो तपाईँको श्रम संस्कृति हो, त्यो हामी सबै नेपालीको यो देश हाम्रो हो भन्ने जतिको श्रम संस्कृति समाशक्ति र यो अभियान भएको कुरामा जानकारी गराउन चाहन्छु। राम्रो बाटो बनाइदिन्छु, तर यो झापा चाहिँ अरू देशलाई दिइपठाउँ है बिर्तामोड भन्दा तपाईँहरूलाई मन्जुर छ? हो, तेरो छोराछोरीलाई राम्रो लुगा किनिदिन्छु, राम्रो तपाईँको छैन स्कुलमा लगाइदिन्छु, तर भोलिदेखि त्यो तेरो छोराछोरी चाहिँ मेरो है भनेर लान दिइन्छ हामीले। त्यसो भएको कारणले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, केही पैसा दिन्छु, केही मिलियन पैसा दिन्छु, केही दिन्छु भनेर हामीलाई ठग्ने मान्छेहरूले यत्तिकै यत्तिकै हामीलाई चाहिँ खाइराखेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि बरु हामी साग र सिस्नो ढिँडो खाएर बस्छौँ, तर यो देशको शानलाई विदेशी दलालहरूको हातमा सुम्पँदैनौँ भन्ने उद्घोषका साथ श्रम संस्कृति अगाडि बढ्न चाहन्छ। तपाईँहरूले साथ दिनुहुन्छ त्यसलाई? त्यो नेपालीको नेपाल राखिराख्ने अभियानको रूपमा आएको छ श्रम संस्कृति। यहाँहरू सबैजनालाई यो श्रम संस्कृतिमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विकासको नारा देखाएर यो स्वदेशलाई विदेश बनाउन हामी दिने छैनौँ। यो देश हाम्रो हो, हाम्रै हो, हाम्रै रहिरहनुपर्छ। पृथ्वी रहन्जेलसम्म यो देश हाम्रो रहनुपर्छ कि पर्दैन? भोलिको दिनमा अब पृथ्वी नै रहेन भनेदेखि त हाम्रो पनि के लाग्यो र? तर पृथ्वी रहन्जेलसम्म हाम्रो देशको नक्सा, हाम्रो देशको अस्तित्व, हामी नेपालीको अस्तित्व, हाम्रो राष्ट्रिय झन्डा चन्द्र सूर्य झन्डा सधैँभरि यो भूमिमा फहराइरहनुपर्छ। त्यो भन्ने चेतनाका साथ राष्ट्रिय रूपमा हामी सबैजना, पार्टीले हामीलाई फुटाएको, घरिघरि जातिले फुटाएको, घरि धर्मले फुटाएको, यसरी तपाईँ हामीलाई चाहिँ विदेशी शक्तिहरूले, विदेशी षड्यन्त्रहरूले त गएर यस्तो गर्दे, त गएर यस्तो गर्दे, तेरो काकासँग झगडा गर, मामासँग झगडा गर, दाजुभाइसँग झगडा गर, दिदीबहिनीसँग झगडा गर भनेर झगडा लगाइदिएको कारणले आज हामी दिन दिनै मरिराख्नु परेको छ। तर किन मरिराख्नु परेको छ त? अघि भर्खरको हाम्रो उद्घोष गीतले भने जस्तो, शहीदले चाहे जस्तो आएको छैन शासन, गरिब मर्ने भोकै पर्ने उस्तै छ नि चलन। शहीदै शहीदको देशमा भर्खरै दुईवटा बिचरा होइन डिग्री गरेर आफ्नो करियर गर्दै गरेको एउटा श्रमदाताले ज्यान गुमाउनु भएछ अस्ति। उहाँले ज्यान गुमाउनु भयो, उहाँको आत्माले हेरिराख्नु भएको होला, यतै हुनुहुन्छ होला उहाँ, हामीले देखेका छैनौँ उहाँलाई। तर उहाँले चाहे जस्तो शासन आयो आज। जेनजी साथीहरूलाई पनि म भन्न चाहन्छु, जथाभावी नकुदिनुहोस् है। Who is using you, who is misusing you है भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। Never be misused, never be misled. अरूले तपाईँलाई अनेक परीको तपाईँको चाहिँ अभिष्ट पुरा गर्नका लागि, आफ्नो स्वार्थ पुरा गर्नका लागि प्रयोग गरिरहेको छ। जा त्यहाँ गएर टायर बाल, जा त्यहाँ गएर आगो, जा त्यहाँ गएर घेराबन्दी गर, म छु रहेछ। आज पनि माइतीघर मण्डलामा तपाईँको चाहिँ जेनजी पक्राउ परिराखेको छ। दुईटा जेनजी त यहाँनिर शहीद हुनुभयो। अब जेनजीकै मात्रै कुरा किन गर्ने? त्योभन्दा अगाडितिर जाउँ, जनआन्दोलनमा मरेका तपाईँको चाहिँ शहीदहरू, अङ्गभङ्ग भएका घाइतेहरू होइन, उहाँहरूको तपाईँको सपना साकार भयो यो देशमा? त्यसो भएको कारणले गर्दाखेरि शहीदको सपना साकार नभएको देश हामीलाई विदेशीले चलाइराखेको, विदेशीको गोटी भएर दलहरू नाचिराखेको, विदेशी प्रभुलाई हजुर मलाई भनेर बाटो बनाइराखेको, हजुर मलाई भनेर पुल बनाइराखेको, हजुर मलाई भनेर ऋण ल्याइराखेको, ऋण लिएको आधीले चाहिँ आफ्नो घर बनाइराखेको।
यसो भइरहेको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब त्यो चेतनाका साथ हामी अगाडि बढ्नुपर्छ। हामी कसैले पनि धोका खानु हुँदैन। तपाईँलाई धोका दिएको मनपर्छ? धोका दिएको मन पर्दैन। हामीलाई कसैले धोका दिएको मन पर्दैन। तर हाम्रा नेताहरूले, जसलाई हामीले वर्षौं वर्ष मेरो पार्टी भनेर बोक्यौँ, मेरो नेता भनेर ढोग्यौँ, होइन, उनीहरूको लागि के के गरेन नेपाली जनताले? टायर बाल्नेदेखि लिएर कुट्नेदेखि लिएर कुटाइ खानेदेखि लिएर जेल जाने त हरेक कुरा गरे। ती नेताहरूले सार्वभौम नेपालीको सबैभन्दा ठुलो अधिकार सार्वभौम मताधिकार लगेर विदेशीको पाउमा सुम्पिदिएको देखिन्छ। देखिन्छ कि देखिँदैन? त्यसो भएको कारणले गर्दाखेरि यदि विदेशी प्रभुलाई ढोग्नु पर्ने थियो भने नेपाली जनताको भोट किन माग्नु त? आफ्नो देश आफै चलाउने निर्णय गर्न सक्नुपर्छ, त्यसलाई मात्रै नेतृत्व भनिन्छ। आदरणीय दाजुभाइ दिदीबहिनी, देश चलाउन नसक्ने र नजान्ने मान्छेहरूले देश चलाउन भन्दा तपाईँको भ्रष्टाचार गर्न र छैन अनेक परीको छैन भाँड भैलो समाजमा गर्नका लागि मात्रै उद्धत हुनेहरूले अब यो देशको नेतृत्व गर्न सक्दैन भन्ने कुरा अन्तिम निष्कर्षको रूपमा निस्कनुपर्छ। तपाईँको मनले त्यो भन्नुपर्छ, मेरो मनले त्यो भन्नुपर्छ, सारा नेपालीको मनले अब त्यो भन्नुपर्छ। कति वर्षसम्म बोक्ने, किन बोक्ने, है? उहाँहरूको भिजन के हो त? यो देशमा, यो देशको गरिबीलाई तपाईँको हटाउनका लागि उहाँहरूको नीति के हो त? विकास सम्बन्धी नीति के हो? भ्रष्टाचार निवारण सम्बन्धी नीति के हो भन्दाखेरि आफै भ्रष्टाचार गरेर हिँड्ने मान्छेहरूले तपाईँको नीति बनाउँछ। नियत असल नहुने मान्छेले नीति बनाउँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले गर्दाखेरि असल नियत भएको नेतालाई, असल नियत भएको नेतृत्वलाई अब नेपाली जनताले चुनोस्। नेपाली जनताले अब भिजन भएको नीति बनाउन सक्ने र नियत भएको नेतृत्वलाई नेपाली जनताले चुनोस्। त्यस्तो पार्टीलाई नेपाली जनताले आफ्नो सार्वभौम अधिकार मताधिकार दियोस्। आफ्नो मताधिकार लगेर विदेशी प्रभुलाई सधैँभरि ढोगिराख्नु पर्ने, घरि दक्षिणतिरको कम्फर्टेबल सरकार बनाइदिनु पर्ने, घरि उत्तरतिरको कम्फर्टेबल सरकार बनाइदिनु पर्ने, घरि सात समुद्र पारीको मान्छेको कम्फर्टेबल सरकार बनाइदिनु पर्ने, नेपाली जनताको कम्फर्टेबल सरकार चाहिँ कहिले बन्छ यो देशमा? म प्रश्न गर्न चाहन्छु, नेपाली समाजको, नेपाली जनताको कम्फर्टेबल सरकार बनाउनु पर्यो नि, है? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीसँग न नियत छ न नीति छ। राजनीति गर्नका लागि दुईटा कुरा चाहिन्छ। इमान्दार हुनुहुन्न उहाँहरू, भ्रष्ट हुनुहुन्छ, है? भ्रष्टाचार गरेको थुप्रै कुराहरू छ यहाँ भन्यो भने रात पर्छ, फेरि भोलि बिहान होइन हुन्छ, फेरि नै रात पर्छ, 2-3 दिनमा पनि सकिँदैन त्यो, फेरि त यहाँनिर वाचन नगरौँ, है? यो देशमा न थितिको शासन बसाउन सक्नुभयो, न यो देशमा कानुनी न्याय भयो, न यो देशमा सामाजिक न्याय भयो। के न्याय भयो यो देशमा भन्दाखेरि यो देशमा भयो त सिर्फ एउटा झोला बोकेर कुदिनु पर्ने अनि झोला राम्रो झोला बोकेर आफ्नो मान्छेलाई मात्रै हेर्ने खालको चाहिँ नीति भयो। त्यसो भएको कारणले गर्दाखेरि, पक्षपातपूर्ण देश भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको स्थिति अहिले यो तरिकाको भएको कुरामा जानकारी गराउन चाहन्छु। सर्वोच्च अदालत जेनजीको आन्दोलनमा जल्नु, किन जलेको होला त? सर्वोच्च अदालत जस्तो हाम्रो सर्वोच्च निकाय न्यायको छानबिन गर्ने ठाउँ भन्दा अदालतका न्यायाधीशहरू पनि पार्टीको सिफारिसमा जानुपर्ने, अनि पार्टीको सिफारिसमा गएको न्यायाधीशले आफ्नो पार्टीको मान्छेलाई मात्रै न्याय दिनुपर्ने, विपक्षी पार्टीकोलाई अन्याय गर्नुपर्ने। यो खालको तपाईँको कोल्टे न्यायपालिकाले गर्दाखेरि, त्यो खालको व्यवहारले गर्दाखेरि सारा नेपालीको तपाईँको मनमा लागिरहेको त्यो आक्रोशको कारणले गर्दाखेरि सर्वोच्च अदालत जलेर गयो। नेपाली तपाईँ हाम्रो शिर उच्च भयो विश्व जगतमा, निहुरिएर हिँड्नु परिरहेको छ। 1 करोड भन्दा धेरै तपाईँको चाहिँ नि कामदारहरू, हाम्रा दाजुभाइहरू विदेशमा काम गरिराख्नु भएको छ। ए तेरो देशको त्यस्तोहरू लात्तै लात्ताले हानिरहेछ हाम्रो भाइहरूलाई, दाजुहरूलाई। तेरो देश त खतम रहेछ नि, सर्वोच्च अदालतसम्म जोगाउन सकेन, यस्तो देशबाट आएर छ। सिंहदरबार जलेर होइन खरानी, सिंहदरबार जल्दाखेरि हाम्रो राष्ट्रिय शान माथि गयो कि तल झऱ्यो?
सिंहदरबार जल्यो त भन्दाखेरि सिंहदरबार जति सबै पहुँचवाला पार्टीको मान्छेहरूको मात्रै। म धरानको नगर प्रमुख भएरसम्म पनि मैले प्रधानमन्त्रीलाई भेट्नका लागि उसको पार्टीको मान्छे लगाएर चाहिँ नि झन्डै घुस खुवाउनु परेको स्थिति। यस्तो जाबो तपाईँको चाहिँ नि सिस्टम चलाएर हुन्छ त? अनि त्यो खालको एउटा चाहिँ नि तपाईँको होइन गरिब जनताको कुरा नसुन्ने भन्ने तपाईँको नेपाली जनतामा आक्रोश, त्यो आक्रोशले गर्दाखेरि जल्यो सिंहदरबार पनि। र यसरी एउटा न्यायपालिकालाई न्यायपालिका नबनाउने, आफ्नो पार्टीको तपाईँको भर्ती केन्द्र बनाउने, सिंहदरबारलाई त्यस्तै आफ्नो पार्टीको भर्ती केन्द्र बनाउने, आफ्नो कार्यकर्ताहरूको चाहिँ पार्टी अफिस जस्तो बनाइसकेपछि पुराना दलहरूले यो देशमा शासन, सुशासन र विकास गर्न सक्छन् भन्ने कुरा अझै रह्यो। यसरी हाम्रो देशको शानलाई पनि बचाउन नसक्ने है, यो हाम्रो झन्डाको शानलाई बचाउन नसक्ने, सिमानाको पिलर त बचाउन सकेन सकेन, सिंहदरबारसम्म बचाउन सकेन हौ। यस्ता मान्छेहरूलाई अझै हामीले नेता सम्झिरहने, यस्ता पार्टीहरूलाई अझै हामी नेतृत्व भनिरहने। नेतृत्वलाई यो देशको सिमानाको फिक्री हुनुपर्छ है। कुर्सी खाली कुर्सी कुर्सी, त्यो कुर्सीको लागि जे पनि गर्ने, मान्छेलाई ठग्ने होइन, ढाँट्ने, भ्रष्टाचार गर्नेदेखि लिएर आन्दोलन गरेर मान्छे मार्ने है, अनि नेपाली निर्दोष नेपाली जनताको रगतमा टेक्दै टेक्दै गएर कुर्सीमा बस्ने, यो हो चलन। त्यो चलनको अन्त्य गर्छ कि गर्दैन अब सार्वभौम नेपालीले? सबैले भन्नुहोस्, मलाई दुई हात देखाएर भन्नुहोस्। त्यो चलनको अन्त्य गर्न चाहन्छ श्रम संस्कृतिले। अब यो देशमा त्यो सिंहदरबार।